होइन, हाम्रो ज्वाइँले त भुके रोटी मात्रै खान्छन्, सुक्खा रोटी खान्छन्, सुक्खा रोटी मन पराउँछन्
एक त यहाँ तिमीलाई
ए हो ज्वाइँ।
है। जीवन, जीवन।
कस्तो यो भुके रोटी र सुक्खा रोटी भन्छ है, अलिक बुझ्ने गरेर भन मलाई।
रोटी तपाईँलाई रोटी मन पर्दैन?
अब
खाना भात भन्दा रोटी मन पर्दैन सानो?
ठेट त्यो सुक्खा रोटी खाने गरेको छैन मैले।
के खाने त? चोय रोटी खाने?
ल्याउँदैछ।
आया।
जस्तो सुकै भए पनि चामलकै भात भए हुन्छ मलाई त।
चाहिँ मारौँ बुझे। कुमारले चाहिँ के खान्छ कुमार? ओ कुमार, के खानुहुन्छ तपाईँ?
आयो।
म त सेलरोटी।
आया, आयो।
ए तर होइन, नेवारहरूले सेलरोटी खान्छ नि त।
सेलरोटीमा दुलो कसले बनायो सिर्जनाले?
होइन, अनि मेरो नाम सिर्जना होइन हौ, सम्झना हो।
सुन्नु न, सुन्नु न,
सम्झना, सम्झना,
सम्झना।
सोल्टी प्रमोसन म्याच छ, अगाडि नजाऊ न,
सम्झना बिर्सना सलालालाला।
अगाडि नजाऊ, एक नम्बर अगाडि
एक्लै जीवन, एक्लै
मलाई
है।
जीवन,
ओ my God,
अँ।
एक्लै जीवन।
अँ।
ओ मेरो हुनेवाला बुढा बोल्दैन हौ त।
कहाँ एक्लो जीवन, डबल जीवन भन्नु न। अँ हुँदैन ज्वाइँ, डबल जीवन है।
को चाहिँ?
त्यो अहिले नि चेन्ज गर्नु त डबल जीवन भनेर।
हाम्रो पछि पछि हिँड्ने हो कि
होइन नि, यो मेरो नाम पहिल्यैदेखिको, आजभन्दा 2 वर्ष 3 वर्ष अगाडिदेखिको मैले यही बोकेर हिँडेको, यही नाम यही डिपी बोकेर हिँडेको। अनि
हो नि ज्वाइँ,
राजा महाराजाहरूलाई त दुःख नगरी भएको छैन भने हामीलाई झन् दुःख नगरी खानुहुन्छ पुग्छ।
हो नि ज्वाइँ।
ज्वाइँ के ज्वाइँ छ हौ? रेनु सोल्टिनी के छ खबर?
माथि छ एउटा यहाँ।
सोल्टिनी
रेनु सोल्टिनी के छ खबर भन्दा आएको कुमार।
अँ, त्यो लुकेर बसिरहेको
बिर्सिहाल्नुहुन्छ नि हौ, बिर्सिहाल्नुहुन्छ नि, कहाँ सम्झिने याद आउँछ त हौ।
कता बिर्सिनु हो भन। तान तान अनि भट्टा भट्टा अनि यो कोठा खाली नराख बाबु, तान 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 सबैलाई तानी तान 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 खोजी खोजी तान।
गाह्रो छ गाह्रो।
आज म कहाँदेखि छिरेँ हौ?
राम्रो। कुमारको त के स्वर खुवा खुवा भएछ त, बाजेर आयो कहाँ।
त्यसो के गर्नु अब, बाजेको भने चिसोले होला नि।
अनि दुबईमा चाहिँ कहाँबाट चिसो लाग्यो
कता हो
धेरै चिसो लाग्यो जस्तो छ।
नि तपाईँलाई?
अब 25 तारिकदेखि एसीमा बसेको बसेको अनि चिसो लाग्दैन
welcome छ फेरि।
Thank you, thank you. के छ हजुरको हालखबर?
के भिसा हानेको छैन?
छैन।
एकदम ठिक छ मेरो। हजुरको के हाल खबर छ सोल्टी?
ए त्यसो भए नेपाल आउनु, त्यहाँ बसेर काम छैन। ज्वाइँ भोलि टिकट काटेर यसो कुमारलाई नेपालतिर खाटिदिन्छु।
मेरो नि ठिकै छ सोल्टिनाजी।
ल अन्त सिर्जनाले टिकट काटेर पठाइदिनु नि त, म आउँछु।
टिकट त कहाँ तपाईँलाई काट्ने, मेरै काट्ने बेला भइरहेछ।
किन
एक्लै जीवन बोल न।
साँच्चै यो सिर्जना दिदी के थरी हो? ए के कुन थरी तामाङ हो?
म
लामा लेखिराख्नु भएको रहेछ।
हजुर
कुन थरी तामाङ हो?
बाहुनी हो, बाहुनी बाहुनी।
हजुर, बाहुनी हो, बाहुनी छेत्री नै हो क्या।
अनि लामा लेख्नु भएको छ त नि।
लामा त पति त्यो पट्टि गएपछि पति त्यो छोरी मान्छेको थर हुँदैन थाहा छैन, जातै हुँदैन थाहा छैन, जता भुलियो गुलियो त्यतै थर हुन्छ।
ए, अनि दाइ चाहिँ के थरी? यो तामाङ कुन थरी तामाङ हो?
फेरि होइन, फेरि फेरि बिर्सा।
ठोक्कर
ए,
कुन चाहिँ हो फेरि घिसिङ र सिसिङ?
किनकि यो तामाङमा यो बमजनहरू चाहिँ हाम्रो उयो नै पर्छ कि, अलिकति यो नातेदारहरू पर्छ क्या।
अनि तपाईँ मगर भनेको होइन त?
होइन नि त, मेरो यता मामलीबाट आफन्तहरू पर्छ क्या।
ए म थोकर हजुर, थोकर। अब चाहिँ छेत्री बिहा गर्नु पर्यो भन्दैछु।
माथि नै छ,
ल ल,
राम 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 राम।
बम छैन है,
बिहे भन्ने कुरो धेरै गर्नु हुँदैन है, एउटासँग जिन्दगी काट्नुपर्छ,
ए
नेवार
दुःख पाइन्छ नभए।
ठुला मान्छेले कतिवटा बिहा गर्नुहुन्छ नि, हामीले हुँदैन बिहे नगर्ने, लपमा त पार्ने।
गर्दा हुँदैन नेवार। सिर्जना,
हो दिनदास दाइ खाली छ यार बरुभन्दा।
सिर्जनाले सुन्नु।
बिन्दास दाइले उहाँ बिचरा भाउजू राखेर बसिराख्नु हुन्छ भएको हुन्छ, भाउजूले फेरि यति कन्तीले दिला फेरि टाउकोमा कालो हुने निधारमा फेरि जिन्दगीमा कहिले
माथि रहेछ माथि छ, माथि धुरीमा,
कहाँ
नजाने टिका फेरि।
सिर्जना,
माथि धुरीमा छ।
सिर्जना निहार बनाउँदा हुँदैन।
रेनु म सुत्रेको, म बेलामा सुत्छु भन्दैन, 11:30 बजिसकेछ।
त्यहाँबाट भेट्दैन, उता पछाडिबाट जानुपर्छ, उता
सिर्जनाले मेरो कुरै सुनेन।
हजुर हजुर भन्नु न, कानमा मोबाइल राखेको छु, भन्नुहोस् हजुर। हजुर भन्नुहोस् न हजुर।
कहाँको छेत्री हो, छेत्री हो, निहार बनाउनु नि अब।
तँलाई त लाज पनि लाग्न पर्ने हो कि त्यो बेजेती औरतलाई त मेरो लाइफमा आउनु तँलाई अलिकति सरम लाग्दैन? तैँले हिजो के बोलिरहेको थिएँ नि? तर तँलाई मैले ब्लक गरेको छुइनँ नि। म राधे दाईको लाइफमा गएर तँलाई म ठोक्छु भोलि, टेन्सन नगर न बहिनी।
न्याउर कसरी बनाउनु बाबा म त मरेँ।
तेरो फोटो उठाएको छु मैले, बुझ्यो नि?
कसले के गरेर रेनु ज्वाइँ ठोक्नु ठोक्नु ज्वाइँ कसले हो
ठोक्नु र अलिकति मुख नछार्नु भनिरहेछ ऊ भर्खर मलाई मुख नछार्नु भनेर कराइरहेछ।
ज्वाइँ? तर म जेठी सासु हो ज्वाइँ, मेरो मान सम्मान गर्नुहोस् हजुर।
ए हुन्छ, ए मुख नछार्नु भनेर रेनुले भनिरहेको थियो कि अनि हिजो अघि नगाली नगर्ने भन्।
उसको नाम रेनु भनेर नबोलाउनु, रेशमा भनेर बोलाउनुहोस् ज्वाइँ।
ए रेशमा पो हो।
हाँसेस रेशमा डार्लिङ, तिमीलाई लगाइदिउँ कानमा यार्लिङ भनिदिनुहोस् त ज्वाइँ।
आम्मामा।
हजुरले पनि यसो रेशमा नाम राखिदिनुहोस् न।
भाग्दैछ। उतैपट्टि छ, यता छैन, उतैपट्टि छ।
हो र म त त्यस्तो अब है लारे तरिकाले बोलाउन जान्दिनँ होइन।
हजुर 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 दिनदासजी, हजुर हजुर हजुर, हजुरले भन्नुभएको सही हो यो कुरा।
म त फेरि चडाङ चुडुङ हो के,
हजुर हजुर भन्नुहोस्।
म त त्यसरी फकाएर उयो गर्नु चाहिँ आउँदैन है, कहिले जान्दिनँ पनि।
ला भनेपछि के थर्काएर गर्ने त, फकाएर नगर्ने।
उनीहरू पठाने
होइन, त्यो अरूले जस्तो त्यो मुखमा घिउ घिउ लाएर बोल्छ नि, म
नभानेर माथि गिराएर।
ज्वाइँलाई चाहिँ के भन्नुपर्छ रेनु?
त्यसरी बोल्नु आउँदैन के।
ज्वाइँलाई के भन्छ? Apple banana होइन ज्वाइँ, तपाईँलाई
कसम म अघि म साँच्चै ग्रुपमा हँसाएर होला दिदी, कस्तो कस्तो भुँडी दुखिरहेको छ पनि चिया सम्झिँदै।
तपाईँलाई बनाना, एप्पल, ओरेन्ज अनि अरू के भन्छ बाबा?
के भन्छन् मान्छेलाई
यिनलाई पनि रोटी त मन पऱ्यो, यिनलाई पनि त रोटी त मनपर्छ, रोटीदेखि बाहेक त के त।
तर यो ज्वाइँ त लुतेछ, यो ज्वाइँ त लुतेछ बाबा।
ज्वाइँलाई सेलरोटी खाँदैन।
बर्गर खानु, बर्गर।
आयो
ज्वाइँ तपाईँले बर्गर खानु पर्यो।
नखाने नखाने, धेरै मोटो भयो भने सुगर लाग्छ, यत्तिकै ठिक छ मलाई।
होइन के ओइ जहिले
कुमारले
जहिले
कुमारले चाहिँ बर्गर नखानु,
चक्लेट दिनु चाँडो तल बसिरहेको थिएँ
तपाईँ बनाना खानु, ओरेन्ज खानु, ओके?
जहिले जहिले खाने भनेकै। अँ हो र, ठिकै छ। अर्को आइतबार छुट्टी गर्छु अरे।
डुनोट।